नेपालगञ्जको प्रसिद्ध शक्तिपीठ बागेश्वरी मन्दिरमा बडा दशैंको नवमीको दिनमा पुरुषले आफ्नो भाकल पूरा गराउन बाँकेकी देवी बागेश्वरीलाई जिब्रो छेडेर पूजाआजा गर्नेको भिडभाड छ। परापूर्व कालदेखि चलेको यस परम्परा धान्नका लागि नवरात्रको व्रत बसेर नवमीको दिनमा जिब्रो छेडेर बागेश्वरी माताको दर्शन गरेको बताउनुहुन्छ नेपालगञ्ज 18 कारकाँदोका रामसुहान यादव।
म यहाँ 42 सालदेखि माताजीको सेवा गरी म यहाँ त्रिशूल धरिरहेको छु। माताजी मलाई आफ्नो दिव्य शक्ति दिएर देशमा भूत प्रेत चुडेल चाटा आदि मसान रोग कुनै प्रकारको दैव प्रकोपलाई शान्ति सुरक्षा बाँच्नको लागि म यो माताजीको आराधना गरेँ।
नेपालगञ्ज 21 का नानबाबु बढईले मेरो यो भाकल पुरा होस् भनेर भाकल गरेकाहरूको भाकल पुरा भएपछि र धामी झाँक्रीको काम गर्नेहरूले हरेक वर्षको बडा दशैंको नवमीको दिन र चैते दशैंको नवमीको दिनमा जिब्रो छेड्ने परम्परा रही आए अनुसार आफूले पनि जिब्रो छेडेर बागेश्वरीको दर्शन गरेको बताउनुभयो।
हामी सेवा गर्छौँ, माताको सेवा गरेर अनि माताको शक्तिदेखि हामी जिब्रो छेर्छौँ। धेरै दिनदेखि हामीले छेरिरहेछौँ अनि आज फेरि माताजीको मन्दिरमा आएर बाँकेश्वरीमा अनि त्यसपछि छेरे।
नेपालगञ्जको बागेश्वरी मन्दिरमा भक्तजनहरूले निराहार व्रत बसेर माता बागेश्वरीलाई खुसी बनाउन आफ्नै रगत चढाउने वा प्रष्ट बोली नफुटेको बालकको बोली फुटाउने उद्देश्यले जिब्रो छेडेर देवीको पूजाआजा गर्ने चलन रहे अनुसार जिब्रो छेडेर दर्शन गर्ने गरेको बताउनुहुन्छ नेपालगञ्ज 21 कै बुद्धिलाल गुप्ता।
हामीहरू मातालाई मान्छौँ, मातालाई पनि आफ्नो मेरो माथि प्रतिष्ठित छन्। यो जिब्रो छाड्ने कारण हामीहरूको के हो, माताजी खुसी राख्नको लागि हो। काली माताजी आफ्नो जिब्रा काटेर फालिदिन्छन् भन्ने त्यो यो त्रिशूल हाल्नमा त के हुन्छ, त्यो केही हुन्न, तिनीहरूको पसन्द गर्नको लागि मात्रै हो।
नवरात्रको व्रत बसेका व्रतालु पुरुषहरू नवमीको दिन मन्दिरमा आफ्नै जिब्रो तीखो धातु त्रिशूलले छेडेर पूजा गर्ने परम्परा रहेको छ। पूजा गरिसकेपछि पानको पात चबाएर खाने गर्दा घाउ नदुख्ने र नदेखिने उनीहरूको भनाइ छ। हरेक वर्ष करिब 150 बढी धर्मावलम्बीहरूले जिब्रो छेडेर माता बागेश्वरीको दर्शन गर्ने गरेका छन्। नवमीको दिन बागेश्वरी मन्दिरमा जिब्रो छेड्नाले घरमा दुःख बिमार नलाग्ने, सम्पत्तिको रक्षा हुने, एकक्षर मोक्ष पाइने धार्मिक विश्वास रहेका कारणले गर्दा जिब्रो छेड्ने परम्परा परापूर्व कालदेखि नै चल्दै आएको मान्यता छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।